परिवारको एक मात्र सन्तान 15 वर्षीय बालकको जन्मजात हात चल्दैन, तर खुट्टाले लेखेर कक्षा प्रथम। दर्शकवृन्द नमस्कार, म मोहन बस्नेत, तपाई हेर्दै हुनुहुन्छ नेपाल अपडेट। आज हामी गुल्मी जिल्लाको छत्रकोट गाउँपालिका वडा नम्बर 4 लक्ष्मण कँडेल र शान्ता कँडेलको घरमा आएका छौँ। 15 वर्षीय एक्लो सन्तान छोरा ऋषिराम कँडेलको जन्मजात हात चल्दैन, तर उनी खुट्टाले लेखेर कक्षा प्रथम हुने गर्छन्। हामीले उनै 15 वर्षीय ऋषिराम कँडेल र उनका बाबुआमासँग विशेष कुराकानी गरेका छौँ।
अरू तपाईँहरूले हात लेख्दा तपाईँलाई जस्तो उस फिलिङ हुन्छ नि, त्यस्तै मलाई खुट्टा लेख्दा पनि त्यस्तै भएको थियो। अनि पछि पछि गर्दा जस्तै जाँदा जाँदा अरूले हातले लेख्ने, मैले खुट्टा लेख्ने हुँदा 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 चाहिँ मलाई थाहा भयो कि मसँग यस्तो एबिलिटी रहेछ भन्ने। कसैको प्रेरणा भन्नाले आफैले केही गर्ने, सक्सेस धेरै माथि हुन्छ। म अहिले जहाँ छु नि त्योभन्दा पनि धेरै माथि हुन चाहन्छु कि।
98 6 77 48।
अब मेरो यो खुट्टा भन्नै मिल्दैन कि, यो एकदम हातै हो कि मेरो लागि। कि आफूलाई कहिले पनि समाजको बोझ सम्झिनुहुन्न कि, बरु के गर्नुहोस् भन्दा त्यो जसले तपाईँहरूलाई बोझहरू भन्छ नि, जसले तपाईँलाई नराम्रो व्यवहार गर्छ नि, तिनीहरूलाई केही गरेर देखाइदिनु कि अन्तिममा आएर।
दर्शकवृन्द हेर्नुहोस्, उहाँले भर्खरै कोरेको चित्र तपाईँहरूको माझमा देखाउँदै हुनुहुन्छ।
र यो जन्मदाखेरि पूर्ण अपाङ्ग थियो र यो अदुवाको चाका जस्तो केही गर्न नसक्ने अनि गर्दैन, अनि यो बाँच्दा पनि बाँच्दैन, यो सफल हुन्न भन्ने कुरा डाक्टरले त्यस्तो किसिमको कुराकानी मलाई जन्मिसकेपछि जानकारी गराउनु।
जस्तै आफ्नो छोरालाई होइन सबै हात खुट्टा सबै कुराहरू राम्रै होस् भन्ने आफ्नो बुवा मम्मीले छोराछोरीलाई त सोचेकै हुन्छ है। जस्तै आफ्नो छोरा जस्तै यस्तो अवस्थामा हुँदाखेरि खुट्टाले अरूले हातले लेख्ने, उहाँले खुट्टाले लेख्ने हुँदाखेरि अलिकति कहिलेकाहीँ मनमा चिसोपन हुन्छ कि हुँदैन तपाईँलाई? तपाईँको नाम?
मेरो नाम ऋषिराम कँडेल।
ऋषिराम कँडेल है?
हजुर।
सञ्चारमै हुनुहुन्छ?
हजुर।
यो कुन ठाउँ हो यो?
यो छत्रकोट 4 श्रृङ्गा रुक्से भन्छ यसलाई।
ए, छत्रकोट 4 श्रृङ्गा रुक्से।
रुक्से, हजुर।
कति वर्षको हुनुभयो तपाईँ?
म अहिले 14 इयर्स भएँ।
ए, बुवा मम्मीको नाम?
मेरो बुबाको नाम लक्ष्मण कँडेल र मम्मीको नाम शान्ता कँडेल।
ए, तपाईँले होइन यसरी अब हात र खुट्टा, यो हातहरू तपाईँको चल्दो रहेनछ है, जस्तो जन्मी नै यस्तै हो कि पछि त्यस्तो भयो?
जन्मी त यस्तै हो।
ए, भनेपछि तपाईँले जसरी अब तपाईँ खुट्टाले लेख्नुहुन्छ अरे है, कहिलेदेखि सिक्नुभयो तपाईँले? याद छ खुट्टाले लेख्न सिक्दाखेरिको अवस्था याद छ?
त्यस्तो खासै त याद छैन। अनि जब त्यतिखेर बुझ्ने भइन्छ नि हामी यतिखेर यो रहेछ भने त्यतिखेर आफैले जो अब त्यो भयो होइन, अब त्यतिखेर त अब खासै त्यति थाहा त थिएन मलाई। म लेख्छु भने अब मसँग त्यस्तो एबिलिटी छ भन्ने मलाई थाहा थिएन। अरू तपाईँहरूले हात लेख्दा तपाईँलाई जस्तो उस फिलिङ हुन्छ नि, त्यस्तै मलाई खुट्टा लेख्दा पनि त्यस्तै भएको थियो। अनि पछि पछि गर्दा जस्तै जाँदा जाँदा अरूले हातले लेख्ने, मैले खुट्टा लेख्ने हुँदा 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 चाहिँ मलाई थाहा भयो कि मसँग यस्तो एबिलिटी रहेछ भन्ने।
ए, भनेपछि अनुभव छैन, मैले खुट्टा लेख्दा यति धेरै खुट्टा लेख्दा सङ्घर्ष गरेको त अलिकति थाहा छैन है?
त्यस्तो खास हजुर।
सानैदेखि याद बानी पऱ्यो। ए, अनि फेरि घरमा को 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 हुनुहुन्छ अरू दाईहरू भाइहरू?
घरमा अब म त एक्लै हो, तर मेरो ठुलोबाबाहरूको छोरा दिदी र दाई हुनुहुन्छ। ठुलोबाबाको हुनुहुन्छ, मेरो हुनुहुन्न, म एक्लै हो।
कुन विद्यालय पढ्नुहुन्छ?
म श्री सिंगा जनता पढ्छु, श्री सिंगा जनता सेकेन्डरी स्कुल पढ्छु।
तपाईँ त स्कुलमा त्यो खुट्टाले लेखेर नै तपाईँले क्लासमा फर्स्ट आउनुभयो अरे हो?
हजुर।
अहिले कति कक्षामा पढ्नुहुन्छ?
म अहिले 6।
6मा है। कतिचोटि तपाईँले जस्तै 1देखि 6सम्म पढ्दाखेरि कतिचोटि फर्स्ट हुनुभयो?
1देखि 6सम्म पढ्दा चाहिँ म लगभग अनि 4 टाइम जति भएँ फर्स्ट, अनि 2 टाइम जति सेकेन्डमा आएँ कि हो। त्यसपछि सबैभन्दा कम भन्ने म थर्ड थिएँ।
अहिले 6मा होइन?
हजुर।
ए, कति पर्सेन्ट आयो तपाईँको?
6मा अहिले थाहा भयो, पर्सेन्ट चाहिँ हेरेको थिइनँ मैले।
हो?
हजुर।
अनि यसरी तपाईँले अब मान्छेले हातले लेखेर त मान्छे फेल हुन्छन् है, धेरै केसहरू छन्, धेरै नै फेल हुन्छन्, मान्छे सक्सेस हुँदैनन्। तपाईँले खुट्टाले लेखेर पनि एउटा क्लास टप्नुहुन्छ, खास के छ, के बन्ने सोच छ तपाईँको?
अहिले खासै त्यस्तो त छैन होइन, सबैभन्दा ठुलो अहिले गर्ने भन्ने त पढाइ हो।
हजुर,
अनि त्यो पढाइ गर्दा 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 जाने हो, अनि पछि गएर आफ्नो पढाइ जब फिनिस हुन्छ नि तब गएर अब हेरौँ अब पढाइले कहाँसम्म लान्छ, त्यतिखेर कुन फिल्डमा राम्रो भइन्छ।
त्यही पनि एउटा हुन्छ नि उद्देश्य हुन्छ नि, म यो गर्नको लागि पढ्दैछु, यहाँ अहिलेदेखि सुरुवात गर्दैछु, अहिलेदेखि मेहनत गर्दैछु भन्ने कुरो केही छ? जस्तै केमा धेरै रुचि छ?
मेरो रुचि भन्ने एउटा साइन्स बुक हो।
ए
साइन्स बुक मेरो सानैदेखिको फेभरेट हो। जब म यस्तो बुकहरूको इन्ट्रेस्ट हुन थालेँ साइन्समा चाहिँ बढी थियो क्या, अरूमा पनि राम्रै गर्छु तर साइन्समा सबैभन्दा धेरै राम्रो मेरो साइन्समा चाहिँ हुन्छ कि।
ए भनेपछि धेरै म अलिकति विशेष तरिकाले साइन्स विषय लाग्दैन, यसमा धेरै नै अगाडि हुनुहुन्छ साइन्समा है।
हजुर,
अप्ठ्यारो विषय कुन छ?
अप्ठ्यारो विषय अहिले खासै त्यस्तो छैन। इङ्ग्लिस मिडियम पढ्नको हुनाले अलिअलि नेपालीमा हल्का त भइन्छ, तर त्यस्तो बढी चाहिँ भएन। नेपालीमा हल्का हल्का कम नम्बर चाहिँ आउँछ अरू विषयभन्दा नेपालीमा।
मैले योभन्दा अगाडि एउटा भिडियो हेरेको थिएँ तपाईँको होइन, जस्तै तपाईँको बस्ने बसाइ पनि छुट्टी रहेछ है स्कुलमा।
हजुर, खाटमा हो, खाटमा बस्नु छु।
ए कस्तो हुन्छ जस्तै अरू साथीहरू खुल्ला तरिकाले हिँड्दाखेरि होइन, खुल्ला तरिकाले हिँडडुल गर्दाखेरि जस्तै आफ्नै खुट्टाले जहाँ पनि पुग्छन्, आफ्नो तरिकाले जहाँ पनि जे पनि गर्छन्। तपाईँ जस्तै अब तपाईँ खासै हिँड्न पनि हिँड्नै चाहिँ सक्नुहुन्न है?
हजुर, त्यस्तो सक्दिनँ तर घसेर सक्छु, आफूलाई जति चाहिन्छ त्यति सक्छु, घसेर म सक्छु।
ए ए ए घट्सेर जस्तै स्कुलमा त आफै अरूको सहारामा जानुहुन्छ नि त।
स्कुलमा खासै म हेर्दिनँ, त्यही कक्षामा जो हो, अनि त्यही बेलामा यसो त्यही साथीहरूसित बोल्ने गर्ने, अरू खासै केही गर्दिनँ स्कुलमा।
अनि सर अनि म्याडमहरूले कतिको माया गर्नुहुन्छ?
पढाइ भयो ऊ भयो, धेरै गर्नुहुन्छ।
हो,
हजुर
सबैभन्दा धेरै माया लाग्ने जस्तै त सानोदेखि नै तपाईँलाई पढाउनु भयो, यसरी खुट्टाले लेख्न सिकाउने भनेको त एउटा सानो कुरा होइन। मान्छेलाई हातले लेख्न पढाउन त कति गाह्रो हुन्छ, खुट्टाले लेखेर एउटा तपाईँले एउटा उदाहरणीय काम, एउटा फरक खालको काम गरिदिनुहुन्छ है।
हजुर हजुर।
त्यसको लागि सर कुन सरलाई धेरै याद गर्नुहुन्छ तपाईँले?
त्यस्तो अब अहिले अब सबैभन्दा बढी भन्ने भने त मैले नारायण सरलाई हो। उहाँले त मलाई धेरै जसो काखीमा राखेर पढाउनु होइन, भन्नुपर्दा धेरै उस राम्ररी पढाउनु भयो, धेरै फोकस मलाई ममाथि गर्नुभयो र धेरै ध्यान दिनको कारणले अहिले म यति सक्सेसमा छु।
सबैभन्दा ठुलो पहिलो शिक्षा भनेको त एउटा बुवा मम्मी नै हो है।
हजुर
जस्तै बुवा मम्मीले तपाईँलाई त्यो ठाउँमा नपरे मेरो यो छोरो अपाङ्गता भयो भनेर व्यवस्था गरेको भए तपाईँ यो ठाउँमा आउनुहुन्थेन होला है।
हजुर
सानोदेखि तपाईँलाई पढाउन पठाउनु भएछ, अनि चाहिँ यो खालको क्षमता तपाईँले मान्छेले अति अचम्म लाग्छ। मैले भने त अब हातले लेख्न सकिँदैन, तपाईँ यति राम्रो अक्षर लेख्नुहुन्छ है, हामीले त्यो हातले लेख्न सकिँदैन, तर तपाईँले खुट्टाले लेख्नुहुन्छ। जस्तै सुरुमा तपाईँले इङ्ग्लिसबाट सुरुवात गर्नुभयो या नेपाली? अलिकति बढी तपाईँलाई इङ्ग्लिसमा बढी ट्यालेन्ट हुनुहुँदो रहेछ जस्तो लाग्यो हो,
हजुर, म इङ्ग्लिसमा बढी ट्यालेन्ट छु नेपालीभन्दा।
किन यस्तो हुन्छ?
सानैदेखि अब जब बुझेँ तब धेरै इङ्ग्लिस मिडियमै थियो, अनि बुकहरू पनि अब 7-8वटा इङ्ग्लिस भयो भने जम्मा एउटा नेपाली हुन्थ्यो। अनि त्यसले गर्दा बढी इङ्ग्लिसहरूमा चासो हुनको लागि इङ्ग्लिस राम्रो गर्छु।
कक्षा कोठामा सबैभन्दा मिल्ने साथी को तपाईँको?
त्यो
सबैभन्दा धेरै मिल्ने, नजिक भएर तपाईँलाई दुःख सुखमा साथ दिने, तपाईँको एउटा सहारा चाहिन्छ नि त है। क्लासमा पनि जस्तै हाफ टाइम हुन्छ, त्यति बेला चाहिँ ल ऊ चाहिँ एक्लै छ भनेर तपाईँलाई कुरेर बसिरहने तपाईँसँगै हो।
हजुर, जसले पनि गर्नुहुन्छ त्यस्तो त, जसलाई भने पनि गर्नुहुन्छ र आफैले हेल्प गर्न पनि आउनुहुन्छ, त्यस्तो भन्नै पर्दैन कि आफै हेल्प आउनुहुन्छ। हजुर, जाउनु पनि आउनुहुन्छ।
ए भनेपछि धेरै सहयोग छ है।
हजुर, धेरै छ।
जस्तै तपाईँको होइन अब स्कुलमा ठुल्ठुला प्रतियोगिता हुन्छन्, हाजिर जवाब प्रतियोगिता होइन, अनि वक्तृत्व कला प्रतियोगिता हुन्छन्, त्यसमा भाग लिनुहुन्छ?
हजुर हजुर, लिन्छु।
के छ प्रगति त्यसमा? अलिकति उत्कृष्ट विनर बन्नु भएको छ कि भएको छैन?
म यो तल उसमा के अरे शारदामा पढ्दा चाहिँ धेरै जसो फर्स्ट सेकेन्ड भइरहन्थ्यो त्यस क्विजमा। उहाँ गएको जम्मा अब 2 इयर्स भयो। अनि फर्स्ट इयरमा हल्का स्कुल अलि लेट भएको हुनाले त्यसमा म हाजिर जवाफमा हुन पाएन। अनि अहिलेको चाहिँ यो ठुलोमा भएको छैन। हजुर, 6 क्लासमा गएपछि भएको छैन।
अनि तपाईँले होइन जस्तै यो खालको तपाईँले खुट्टाले लेखेर यो यस ठाउँमा योसम्म आउनुभएको छ, 6 क्लाससम्म तपाईँ अध्ययन गर्दै हुनुहुन्छ है, अहिले रनिङ है 6मा, जस्तै तपाईँले यहाँसम्म आउनु भएको छ, जस्तै अरू अपाङ्गता भएका धेरै व्यक्तिहरू छन् र जसले चाहिँ नाम पनि राखिसकेका, जस्तै झलक कुमारी है, यी व्यक्तिहरू छन्, जस्तै झलक कुमारीले पनि खुट्टाले लेखेर नै प्रगतिको शिखरमा पुग्न सफल बन्नु भएको हो।
हजुर हजुर।
खास तपाईँको कसको प्रेरणा छ तपाईँलाई, विशेष गरी म यो मान्छे जस्तो बन्न सक्छु भन्ने जस्तो के छ?
अहिले त उहाँ चाहिँ जो धेरै जसो कसैको प्रेरणा भन्नाले आफैले केही गर्ने सक्सेस धेरै माथि हुन्छ। म अहिले जहाँ छु नि त्योभन्दा पनि धेरै माथि हुन चाहन्छु कि।
तपाईँ त एक किसिमले क्लासमा है अब अरू विद्यार्थीभन्दा अझै धेरै फरक क्षमता भएको मान्छे चाहिँ हुनुहुन्छ है।
हजुर
जस्तै अब हात खुट्टा राम्रो हुन्छन् र त उनीहरू फेल भएको केसहरू हुन्छ नि, तपाईँ त क्लास टप्नु भएको छ, सरहरूले के भन्नुहुन्छ त्यस्तो हुँदाखेरि कतिको धेरै माया पाउनुहुन्छ, धेरै खुसी हुनुहुन्छ कि जस्तै अब तपाईँलाई अब के खालको महसुस हुन्छ तपाईँलाई त्यस्तो पास हुँदा, फर्स्ट हुँदाखेरि
हजुर, धेरै राम्रो हुन्छ अनि बहुत राम्रो फिलिङ हुन्छ त्यस बेला त।
है?
हजुर,
भनेपछि तपाईँ कतिचोटि फर्स्ट हुनुभयो?
म 4 टाइम भएँ लगभग।
ए, कति कतिमा पुग्नुभयो?
म अहिले कति 2मा फर्स्ट भएँ, 3मा फर्स्ट भएँ, अनि 4मा फर्स्ट भएँ, अनि कतिमा भएँ, 1मा फर्स्ट भएँ।
ए,
अनि झमक कुमार घिमिरेको जीवन काँडै फुल भन्ने किताब पढ्नु भएको छ?
किताब चाहिँ पढेको छैन, सुन्न चाहिँ सुनेको छु है, किताब चाहिँ पढेको छैन।
जस्तै अब विद्यालय जाँदाखेरि होइन, तपाईँ जस्तै कहिलेकाहीँ अब आफ्नै खुट्टाले हिँड्न सक्नुहुन्न है, जस्तै लेट हुँदाखेरि कहिलेकाहीँ छिटो जान मन लाग्यो भने है, अनि फेरि कहिलेकाहीँ ढिलो आउन मन लाग्यो भने त्यति बेला बुवा मम्मी अनि साथीभाइले कतिको सहयोग मिल्छ
धेरै मिल्छ त्यो बेला त।
है?
हजुर, अचम्म मैले भनेको साथीभाइले पनि पुऱ्याउनु भएको छ, मम्मी बाबाले पनि पुऱ्याउनु भएको छ।
जस्तै तपाईँ अहिले बुवाले बोकेर लानुहुन्छ या बाइकमा कस्तो के छ?
बाइकमा लानुहुन्छ,
कहिलेकाहीँ बोकेर लानुहुन्छ होला है बाटो हुँदै।
बोकेर त अनि धेरै लामो छ बाटो, अनि त्यही भएर बाइकमा जाउँ, टाढा चाहिँ छ भन्नु भएन।
ए, अब जस्तै बुबाहरू घरमा हुनु भएन भने कहिलेकाहीँ स्कुल छुटेको केस छ कि छैन?
त्यस्तो खासै हुँदैन, ठुलबुबाले पनि लानुहुन्छ, बुबा नभए बेला ठुलबुबा, ठुलबुबा नभए बेला बुबाले लानुहुन्छ, त्यस्तै छ। त्यस्तो खासै स्कुल मिसिङ चाहिँ म अचम्म भएको छैन। यो वर्षमा म एकचोटि पनि भएको छैन एब्सेन्ट।
हो।
हजुर,
जस्तै क्लासमा है, जस्तै कोही साथीहरू एउटै किसिमका हुँदैनन्, कोही साथीहरू घमण्डी टाइपका पनि हुन्छन् क्लासमा है, त्यो क्लासमा नभए एउटा सिंहको विद्यालयमै हुन सक्छन्। त्यस्तो विद्यालयबाट कहिलेकाहीँ नराम्रो खालको वचनहरू, अपहेला गरेको कुनै शब्दहरू केही छ त्यस्तो?
त्यस्तो अब बाहिर तरिकाले त गर्नुभएको छैन, अब भित्री रूपको त अब कहिले जान सकेर बाहिर म अचम्म मैले त्यस्तो सुनेको छैन है, अचम्म सुनेको छैन।
तपाईँको प्रशंसा बढी हुन्छ यो ठाउँमा है।
हजुर,
तपाईँलाई को कसले जस्तो तपाईँलाई मलाई योले यसले पनि ठुलो भयो, जस्तै आफू माथिल्लो लेभलको मान्छेले मलाई यो मान्छेले प्रशंसा गरेको थियो भने केही छ त्यस्तो? जस्तै अब जिल्लाका ठुल्ठुला नेताहरूदेखि लिएर होइन, त्यस्तो कहिले कसैले आएर हेरेर गएको प्रशंसा गरेको कुनै छ स्कुलमा कतै घरमा आएर?
त्यस्तो अस्ति भर्खर गाउँपालिकाले उसले फरक क्षमता भन्ने उस अवार्डले उ गर्नुभयो, मलाई अवार्ड पनि दिनुभयो। अनि त्यहीँ गाउँपालिकाले हल्का सहयोग गर्ने हो नि यस्तै।
खेलमा कुन रुचि छ तपाईँलाई, के गर्नु मन लाग्छ खेलकुद क्षेत्रमा?
खेलकुद भन्नाले त सबैभन्दा रुचि क्रिकेटमा चाहिँ छ।
खेल्नुहुन्छ?
खेल्न अलिअलि सक्छु खेल्न नि, खेल्न पनि रुचाउँछु खेल्न त।
अब हेर्न मन पराउनुहुन्छ? त्यो त यसभन्दा अगाडि पनि तपाईँले कुरा गरे जस्तो लाग्यो। कसरी खेल्नुहुन्छ त? अब गाह्रो छ, मिल्छ है?
एउटा हातले मिल्छ। हजुर, एउटा हातले ब्याट समारेर मिल्छ।
ए, जस्तै यहाँका साथीभाइहरू जस्तै तपाईँ हिँड्न पनि सक्नुहुन्न नि फेरि।
हिँड्न मतलब अब उस घस्रिन त सक्छु, घस्रेर जहाँ पनि पुग्न सक्छु।
ए, भनेपछि अलिकति प्रयास गर्नुहुन्छ है क्रिकेट खेल्नको लागि।
हजुर,
अरू कुन खेलहरू रुचि छ?
अरू खासै त्यस्तो छैन कि
ए, जस्तो तपाईँ यो लेख्न मात्र सक्नुहुन्छ कि अरू कम्प्युटरहरू मोबाइलहरू कतिको चलाउन सक्नुहुन्छ? सहजता गेम खेल्न सक्नुहुन्छ?
सक्छु। हजुर
त्यही होइन, मेरो यहाँ अहिले चाहिँ यो मोबाइल छ है, यो मेरो मोबाइल हो, यो मोबाइलमा नम्बर डायल गर्नु न है, मैले भन्छु त्यही नम्बर डायल गर्नु है।
हजुर, भन्नुहोस्।
98 6 77 48 971 71।
ए भएन,
एकदमै फरक क्षमता भएको व्यक्तित्व जो हामीले चाहिँ कम्प्युटर पनि चलाउनुहुन्छ है, ल्यापटप कम्प्युटर।
चलाउँछु।
यो चाहिँ अब जस्तै तपाईँलाई थोरै म चाहिँ केही कुरा लेख्छु, जस्तै मेरो घर होइन, जस्तै तपाईँले आफ्नो ठेगाना भन्ने सबै डिटेल लेख्नुहोस् है।
इङ्ग्लिसमा लेख्छु।
हजुर, नेपालीभन्दा इङ्ग्लिस बढी आउँछ है।
हजुर,
My name is Rishiram Kandel. I am from Chhatrakot 4 Sringa के हो रुक्से है। तपाईँलाई जस्तै हुन्छ नि अब अरू विद्यार्थीलाई इक्जामको कुरा गरौँ है, इक्जाममा क्लास कोठा कक्षा कोठामा बसिसके पछाडि जस्तै अरू विद्यार्थीले त एकछिन हातले हुन्छ, उनले एकदम फास्ट लेख्छन्, छिटो लेख्छन्, तपाईँलाई त्यो खालको उनीहरूसँगै लेभलमा तपाईँ लेख्न सक्नुहुन्छ?
सक्छु।
त्यति फास्ट लेख्नुहुन्छ है?
हजुर
ए, तपाईँलाई त अलिकति पनि फिल हुँदैन होला, म त खुट्टाले लेख्दैछु भने अलिकति पनि फिल हुँदैन होला है?
हजुर, त्यस्तो हुँदैन।
ए, इक्जाममा समय पुग्छ तपाईँ, जस्तै अब 3 घन्टा होइन आधी घन्टाको सबै पुरै पुग्छ समय?
हजुर, अनि एक्स्ट्रा पनि हुन्छ मलाई, तर त्यो एक्स्ट्रा मैले युज गर्नै पर्दैन, अचम्म गरेको छैन।
ए हो, भनेपछि अरू विद्यार्थीभन्दा केही पनि कमी छैन भन्ने तपाईँमा छ।
हजुर, अझै बेटर छु भन्ने छ।
हो, एकदमै खुसी लाग्यो तपाईँको यो एकदमै।
हजुर
जस्तै अब तपाईँले कुनै चित्र बनाउनुहुन्छ है, जस्तै अब तपाईँ चित्र पनि धेरै राम्रो बनाउनुहुन्छ है, जस्तै तपाईँले आफै बनाउनु चित्र आफै बनाएको हो?
हजुर हजुर हजुर, यसमा
ए,
फर्स्ट
जस्तै तपाईँले अब यो हाम्रो एउटा नेपाली समाजमा बुकहरूलाई, किताब कापीहरूलाई खुट्टाले कुच्यो भने शिव शिव भन्ने एउटा चलन छ, त्यसलाई तपाईँले कसरी हेर्नुहुन्छ, के छ त्यसमा अलिकति फरक ऊ हुन्छ कि हुन्न?
होइन, त्यस्तो गर्दिनँ मैले। अब मलाई त लाग्छ यो मेरो हातै हो कि होइन, अब मेरो यो खुट्टा भन्नै मिल्दैन कि यो एकदम हातै हो कि मेरो लागि।
भनेपछि अब तपाईँको शरीरको नाममा तपाईँको एउटा खुट्टा मात्र राम्रोसँग चल्छ है?
हजुर, यसले अलिअलि हेल्प त गर्छु यो खुट्टालाई, तर त्यति उ गर्दैन।
हजुर। जस्तै अब तपाईँको अब जस्तै हातले काम गरेन है, अब दुवै खुट्टाले हातले काम नगरेपछि एउटा मात्र खुट्टाले काम गरेको अवस्थामा है, त खाना पऱ्यो भने टोइलेट जानु पऱ्यो भने कसरी सहारा लिनुहुन्छ?
हजुर, मम्मीले चाहिँ हेल्प गर्नुहुन्छ त्यस्तो यस्तोमा त।
हो ए
हजुर, खाना बरु चम्चाले सक्छु खुट्टाले, अनि यस्तो टोइलेटहरू जानु ओर्न मम्मीले हेल्प गर्नुहुन्छ।
ए हो।
हजुर,
त्यस्तै गरी अब तपाईँ यो घरको मात्र माया धेरै पाउनु भएको छ कि छरछिमेकको कतिको माया पाउनु भएको छ?
सबको राम्रो पाएको छु, धेरै माया पाएको छु छरछिमेकहरूको जताततैको।
हामीले चाहिँ समाजमा भएका गरिब दिन दुखीहरूलाई हामीले लिने गर्छौँ। जस्तै यसभन्दा अगाडि नरम भन्ने एउटा सतरकोट गाउँपालिका वार्ड नम्बर 3 को नरम भन्ने ठाउँमा एउटै घरमा चार चारजना अपाङ्गता भएको हामीले भिडियो प्रसारण गरेका थियौँ। त्यो भिडियो हेरेर तपाईँलाई के खालको भयो? जस्तै उनीहरूले पनि अवसर पाउने पाए गर्छन् जस्तो लाग्छ लाग्दैन उनीहरूले?
गर्छन्, जसम्म गर्छन् तिनीहरूले पनि।
तपाईँको विचारमा तिनीहरूले के गर्न सक्छन् जस्तो लाग्छ?
तिनीहरूले एक त अब एजुकेसन पाएको भए तिनीहरूले धेरै गर्न सक्थे। अनि मेरो ख्यालमा त्यो हुनुहुन्थ्यो नि एउटा लेडी कि होइन, उहाँले चाहिँ अब एउटा हातबाट ठिकै थियो, त्यो हातले लेख्ने ओर्ने गर्ने अनि कुरा पनि राम्रो गर्नु नै छैन।
हजुर। हो
यस्ता केहीहरूमा यस्तो हुन्छ नि, अपाङ्गको जागिरहरू हुन्छ नि, त्यसमा खाएर गर्न सक्नुहुन्थ्यो जस्तो लाग्छ मलाई।
हो। जस्तै अब तपाईँको है विशेष गरी हाम्रो टेलिभिजनमा पनि धेरै किसिमका अपाङ्गता भएका मान्छेहरूलाई उनीहरूको दुःख पीडाहरू हामी चाहिँ मिडियामा लिइरहन्छौँ है। जस्तै ती भिडियो हेरेर अनि ती अपाङ्गता भएका म केही गर्न सक्दिनँ, म समाजको बोझ भएँ भन्ने खालका जुन एउटा मिडियामा आएर रुने गर्छन्, कल्याउने गर्छन्, ती व्यक्तिहरूलाई तपाईँले कसरी आश्वासन दिनुहुन्छ, कसरी तपाईँले सान्त्वना दिनुहुन्छ तपाईँ आफू त्यही अवस्थामा भएको मान्छे भएर?
एक त मैले तिनीहरूलाई भन्न चाहन्छु कि तिनीहरू कोही भन्दा नि फरक छैनन् क्या, एउटा कुराले तिनीहरू कोही भन्दा नि फरक छैन। अब भयो होइन, जीवन थियो, अब त्यस्तै भयो नेचरले त्यस्तै गराइदियो तिनीहरूलाई, तर त्यो भएर पनि तिनीहरूले हार चाहिँ मान्नु हुँदैन कि, आफूलाई कहिले पनि समाजको बोझ सम्झिनु हुन्न कि। बरु के गर्नुहोस् भन्दा त्यो जसले तपाईँहरूलाई बोझहरू भन्छ नि, जसले तपाईँलाई नराम्रो व्यवहार गर्छ नि, तिनीहरूलाई केही गरेर देखाइदिनु क्या अन्तिममा आएर भन्न चाहन्छु तिनीहरूलाई मैले।
यति बेला जो जसले हामीलाई हेरिदिनुहुन्छ नि ती दर्शकहरूको लागि तपाईँले जुन एउटा चित्र कोर्न सक्नुहुन्छ, थोरै चित्र कोरेर देखाइदिनुहोस् न है।
हजुर, ल।
दर्शकबिन हेर्नुहोस्, उहाँले भर्खरै कोरेको चित्र तपाईँहरूको माझमा देखाउँदै हुनुहुन्छ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
तपाईँ ऋषिराम कणेलको बुबा है, अनि उहाँ चाहिँ आमा?
हजुर, उहाँ मम्मी
हजुर। अनि जस्तै कति वर्षमा लाग्नुभयो भन्नुभयो उहाँले?
14 वर्षको हो बाउ।
14 वर्षको उमेर है, क्लास 6मा पढ्नुहुँदो रहेछ। जस्तै उहाँले चाहिँ अब जस्तै मैले चाहिँ खुट्टाले लेख्दाखेरिको मैले चाहिँ कसरी सिकेँ, के गरेँ, मैले खासै म थाहा पाइनँ, मलाई त्यो अनुभव छैन भन्नुभयो। तपाईँले कसरी सिकाउनु भयो? यो हातले लेख्न त कति गाह्रो हुन्छ।
यसको मैले थोरै यसको चाहिँ जीवन कहानी बताउन चाहन्छु। यो यसको चाहिँ यो यसलाई पाल्पा मिसन हस्पिटलमा यसको चाहिँ नम्बर जन्म भएको हो। यो यसलाई अपरेसन गरेर यसको जन्म भयो र यो जन्मदाखेरि पूर्ण अपाङ्ग थियो र यो अदुवाको चाका जस्तो केही गर्न नसक्ने अनि गर्दैन, अनि यो बाँच्दा पनि बाँच्दैन, यो सफल हुन्न भन्ने कुरा डक्टरले त्यस्तो किसिमको कुराकानी मलाई जन्मिसकेपछि जानकारी गराउनु। र यसको एउटा यो तर्कुलो छैन अनि यसले जान्ने ऊ गर्न सक्दैन भन्ने कुरा गर्नुभएको थियो, तर त्यो यथार्थमा झुट्टा रहेछ भन्ने कुरा पछि महसुस भयो। उसको केही पनि मिस्टेक रहन्छ अनि स्वास्थ्य पनि अरू यसको सबै स्वास्थ्य एकदम ठिक रहेछ। र यसलाई यो जन्मिसक्यो, जन्मिसकेपछि मैले यसलाई कहाँ उपचार गर्दा उपयुक्त हुन्छ भनेर मैले नेपालको सबभन्दा ठुलो बाल हस्पिटल, अपाङ्ग बाल हस्पिटल मैले बनेपा पुऱ्याएँ। र बनेपा पुऱ्याइसकेपछि यसलाई निरन्तरता लगभग यसलाई लाने ल्याउने गरेर मैले 2 वर्षसम्म यसको उपचार गरेँ। उपचार गर्दाखेरि यो कस्तो थियो भन्दाखेरि एउटा अचम्म लाग्थ्यो। त्यतिखेर अब मिडियाको पनि कमी भयो र जन्मदाखेरि देखाउन पनि पाइएन। यो अदुवाको चाका सेम, खुट्टाहरू माथि थिए, हातहरू र खुट्टाहरू जोडिएका थिए।
खुट्टा माथि फर्केका थिए र मैले बनेपा यसको ठुलो अपरेसन भएको छ, 4-5 चोटि यसको ठुलो अपरेसन गरेर खुट्टाहरू लेभलमा लगेर र खुट्टा यसको सिधा बनाइदिएर र हातलाई सफल भएन तर खुट्टा पूर्ण रूपमा सफल भएको भन्ने कुरा मैले जानकारी गराउन चाहन्छु। र यसको एउटा यो खुट्टाको घुँडाको जोइन, यो जोइन यो नफुक्नको कारण यसमा ठुलो नसो पर्ने भएको हुनाले मैले डाक्टर साहबले मलाई के सल्लाह दिनु भन्दा अपरेसन गर्न त गरिन्छ तर यो नसो काटियो भने खुट्टो सिधाको सिधा हुन्छ भन्ने किसिमका कुराकानी गर्नु। खुट्टो नचल्ने भए डाक्टर साहब यो अपरेसन नगरौँ, किनकि यसले भोलि बिहान झन् अप्ठ्यारो पऱ्यो, एउटा खुट्टा चल्ने अनि त्यही पनि चाहिन्न बरु सिधाको सिधा भइदिने, नचल्ने भयो भने त हामीहरूलाई भोलि बिहान झन् समस्या हुन्छ। अहिले बरु बाबु ठिक छ भनियो, तर अपाङ्ग बाल हस्पिटल बनेपाले उसलाई लगभग 80% यो अपाङ्गलाई ठिक बनाएको मैले जानकारी गराउन चाहन्छु। यो सुरुमा अति नै अपाङ्ग थियो र अहिले गएर यसले सुरुमा यसले पढ्ने भन्दा पनि उसको एउटा खुट्टाले धेरै चाहिने एउटा खुट्टा चल्ने अनि कुनै चिज खेल्ने ओर्ने। उसले भन्यो क्रिकेटको बारेमा बतायो, उसले क्रिकेट बिन्दासले खुट्टाले हान्ने अनि गएर हातको सपोर्ट लिने, गुच्छाहरू खेल्ने, यो कुनै पनि कुरामा कमी रहन्न। घरबाट एक घरबाट पल्लो घरमा जाने, वल्ला घरमा आउने अनि सुताउनलाई उसलाई आँटीमा लैन्छ तर झर्नलाई उसलाई सहयोग चाहिँदैन। उसले सिँढीबाट आफ्नो अटोमेटिक आफै झर्छ सिँढीबाट, उसलाई झारनलाई सिँढीको आवश्यक पर्दैन, उसको आनन्दले सिँढीबाट झर्छ। र यसलाई लेख्नै पर्ने कुरामा हामीले सुरुबाट निरन्तरता दिँदै गइयो अनि त्यसलाई ककराहरू अब साना साना जान्न पऱ्यो ककरा एबिसिडीहरूलाई यसलाई दिँदै गइयो। दिँदै जाँदाखेरि उसको दिमागमा एउटा कुरा के छ भन्दा एउटा अपाङ्गमा एउटा गुण हुँदो रहेछ, यसले एकचोटि बोलेपछि र एकचोटि देखेपछि र एकचोटि नाम सुनेपछि यसले सबै कुरा गर्यो। स्कुलमा एउटा तपाईँले सरर जान्न पऱ्यो तलदेखि माथिसम्म सरले पढाएर त्यो एउटा कापीभरि लेखेर दिनुहुन्छ सरहरूले, तर त्यो एकचोटि हेरेपछि त्यसलाई कण्ठ भयो, त्यसलाई दुईचोटि यसलाई हेर्न नपर्ने त्यस्तो दिमाग भएको हुनाले यसले केही गर्छ भन्ने कुरा मलाई गौरव लाग्छ। र यसलाई पढ्ने क्रममा नर्सरीदेखि कक्षा 4 सम्म यो निरन्तरता कहिले स्कुल सेकेन्ड क्लास फर्स्ट रेगुलरै भएको अवस्था हो। र कक्षा 5 मा गइसकेपछि यो पालिकाले यो परीक्षा लिने रहेछ, यसमा अलिकता पालिकाले यसको लागि मानहानि गर्यो भन्नुपर्छ। किनकि पालिकाले के गरिदियो भन्दाखेरि पालिका स्तरीय परीक्षा हुँदाखेरि यो अलिकता कम नम्बर आयो र मलाई दिमागमा के लाग्यो भन्दा यो विद्यार्थी अति नै ट्यालेन्ट, कसरी कम नम्बर आयो त, यो त हुनै नसक्ने कुरा हो भनेर म पालिकामा गएर यसलाई जान्न पऱ्यो, यसलाई होइन उजुर गरेँ, अब निवेदन लेखेर दिएँ, यसको पुनः चाहिन्न पऱ्यो कापी रिचेक गरी पाऊँ भनेर। रिचेक गरी पाऊँ भनेर मैले कापी दिइसक्दा एउटा म्याथमा मात्रै 14 नम्बरको मिस्टेक देखियो र अन्य विषयमा त अब कति थियो त्यो हिसाबै भएन। र एउटा कुरा मैले के सोधा भने यस्तो अपाङ्गलाई यत्रो मानहानि गर्नु तपाईँहरूले र यस्तो गर्न नहुने थियो भने, तर पालिकाले यसलाई लुकाउने छिपाउनेतिर लाग्यो र वास्तवमा रिजल्ट जान्न पऱ्यो, रिजल्ट बाहिर प्रकाशन त्यसपछि गरेन, पालिकाले ठुलो मानहानि गर्यो यसको लागि। र यो विद्यार्थी मलाई पनि शङ्का लाग्यो, यो विद्यार्थी यो तल झर्ने सेकेन्ड थर्ड चौथामा हुने विद्यार्थी जो होइन, यो त फर्स्ट बोय जो हो भनेर मलाई आफूलाई जो शङ्का लाएर जाँदा एउटा म्याथमा मात्रै 14 नम्बर मिस्टेक देखियो। यस्तो भइसकेपछि अरू विषयमा पनि त्यस्तै देखियो।
स्कुलले के भन्यो त्यति बेला? स्कुलले नै केही सपोर्ट गर्नुपर्ने थियो नि।
होइन, स्कुलमा मैले गएर स्कुलमा गएर मैले विकास चन्द्र खरेल प्रसँग गरेँ, उहाँले त्यो कुरालाई एप्लाई गर्नुभयो पालिकामा। त्यसपछि पालिका वास्तवमा यो पालिकाको प्रमुखले यसको लागि जान्न पऱ्यो राम्रो तरिकाले यसको छानबिन नभएको जस्तो मलाई लाग्यो र उहाँले वास्तवमा तपाईँको विद्यार्थी यस्तो रहेछ भनेर पछि मलाई त्यो जानकारी पनि उहाँले गराउनु भएन। त्यसमा मलाई दुःख लाग्छ, किनकि मैले त्यत्तिको उहाँ गएर खोजिसकेपछि र कापी रिचेक गरेर पाउँदाखेरि एउटा जोडानमा मात्रै तपाईँको हेर्दाखेरि अचम्म थियो अनि मिलेका पनि इन्टु छ, अब नमिलेकामा जोडेकै छैन, अनि त्यस्तो मानाइन्थ्यो। त्यो के किसिमले कसरी भयो भन्ने कुरा बुझ्न पाइएन होइन।
अनि जस्तै गाउँपालिकाले जस्तै अपाङ्गतालाई दिने भत्ताहरू यताउति सबै कुरा भएको छ कि भएको छैन?
यस्तो छ वास्तविक कुराकानी के भन्दा यो पूर्ण अपाङ्ग हो होइन, मैले पूर्ण अपाङ्गको यसको कार्ड बनाएको छ, यसले पाउन पर्ने राज्यले दिने सुविधा त्यही नै हो। र एउटा कुरा छुट के भएको छ भन्दा जिल्ला शिक्षा कार्यालयले यसलाई वार्षिक 10,000 दिन्थ्यो, तर अहिले यो पालिका जब यो सङ्घीयता आएर पालिका स्तरीय सरकार बन्यो तब त्यसले यो 10,000 पनि अझैसम्म पाइएको छैन। जिल्लाबाट निरन्तरता पाएको पैसो अहिले पालिका स्तरीय भइसकेपछि यसले पाउनु पर्ने सुविधा पाएको छैन। यही जान्न पर्यो। मैले धेरैचोटि भने तर वास्ता गरे जस्तो मैले मानेको छैन।
अब छोराले चाहिँ एउटा एक किसिमले होइन, अब मैले भविष्य म पछि के गर्छु भन्ने कुरा जस्तै साइन्स विषयमा अलिकति ट्यालेन्ट हुनु रहेछ है। अब तपाईँको के छ उद्देश्य, छोरालाई के गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
होइन, मेरो उद्देश्य त के छ भन्दा अब मेरो खास उद्देश्य के हो भन्दाखेरि मैले छोरालाई पढाउने, यसले सकेसम्म जति पढ्छ जसरी हुन्छ जत्रो मिहिनेत गरेर भए पनि मैले छोरालाई पढ्ने जति पढाउने मेरो जान्न पऱ्यो आशा छ।
अनि जस्तै हुन्छ नि छोराले केही गरिदियोस्,
होइन, उसले चाहेछ, उसले जस्तै अब साइन्स विषयमा हो यथार्थै हो, 50मा 49.5 49 ल्याउँछ होइन, 1 नम्बर काटिएला 1.5 नम्बर काटिएला, उसको साइन्समा अति नै ट्यालेन्ट छ। कम्प्युटर विषयमा त ऊ त हतै ट्यालेन्ट छ, अझै उसले कम्प्युटरको बारेमा बताएन होइन। तर यी विषयहरू ट्यालेन्ट हुँदाखेरि हामीलाई पनि के गौरव छ भन्दाखेरि अब छोरालाई पनि अब अपाङ्ग कोटाहरू राज्यले केही छुट्याउँछ, अब त्यही किसिमले छोरो पढ्दै गयो भने पनि भोलि बिहान केही गर्ला राज्यले भन्ने मलाई लाग्छ।
जस्तै तपाईँको एउटा मात्र छोरो रहेछ है, उहाँ चाहिँ एउटा मात्र भइसके पछाडि अब अरू छोराछोरी जस्तै बराबर माया दिन सकिन्न भनेर सन्तान भएन कि कस्तो के छ?
हजुर, होइन, यो छोराको चाहिन्न पऱ्यो, यो छोरो अपाङ्ग भएर जन्मिसकेपछि अलिकता नराम्रो चाहिन्न पऱ्यो, परिवारलाई नराम्रो चाहिन्न पऱ्यो। त्यहाँ त्यो अपरेसन गर्ने क्रममा पाठेघरमा ठुलो समस्या देखियो। समस्या देखिसकेपछि मैले परिवारलाई बचाउनको निमित्त त्यसलाई चाहिँ बाहिर नफालिकन परिवार नबच्ने भएको हुनाले त्यो फालेर मैले परिवारलाई बचाएको अवस्था हो त्यतिखेर। त्यो नगरेको भए परिवार नै जाने र पाठेघर फुटेर बाहिर निस्केको अवस्था थियो। र त्यसले गर्दाखेरि मैले जान्न पऱ्यो त्यस्तो भएर अरू बच्चा हुनेवाला छैन भन्ने कुरा जानकारी गराउन चाहन्छु।
जस्तै तपाईँले अहिले चाहिँ के गरेर दैनिकीहरू चलाइरहनु भएको छ?
म एउटा किसानको छोरो हो होइन, मेरो अब पुस्टौली सम्पत्ति बुढौली सम्पत्ति भनेको हाम्रो जिरो नै हो होइन, केही पनि छैन। अहिले पनि मेरो जागिर नोकरी केही पनि छैन, तर एउटा सामान्य किसान गरेर अब जीविका चलाइएको छ। अब यही छोरालाई पढाउनलाई अलिअलि यताउता काम गरिन्छ, अरू व्यवसाय केही पनि छैन, त्यस्तै छ।
तपाईँको नाम?
मेरो शान्ता कँडेल।
शान्ता कँडेल। कति वर्षको हुनुभयो अहिले?
म 32 वर्ष।
कति वर्ष हुँदाखेरि उहाँको जन्म भयो?
बाबुको जन्म 20 पुगेर 21मा लाग्दा।
जस्तै अब तपाईँले चाहिँ सुरुमा हुर्काउँदाखेरि यहाँसम्मको हुन्छ छोरा जस्तो लाग्यो थियो तपाईँलाई?
सुरु सुरुमा देख्दा त अब यस्तो हुन्न भन्ने जस्तो थियो। अनि औषधि उपचार गर्ने, अनि उसलाई एक्सर्साइजहरू दिने, हात खुट्टा मालिस गरिदिने, गर्दा गर्दै अलि यतिको हुनु भयो, देख्दा खुसी लाग्यो अहिले।
के आशा गर्नुभएको छ छोराले यो गरिदिए हुन्थ्यो जस्तो के छ तपाईँको? आमाले त धेरै छोराछोरीको चाहिँ यो गरिदिए हुन्थ्यो, धेरै आशाहरू पलाएका हुन्छन् आमा बुवाबाट है, के छ?
अब अरू त बाबुले गर्न केही सक्दैन के उही पढ्ने, उसले आफ्नो विचारले पढ्दै जाने, उसले जति पढ्छ हामीले पढाउने, दुःख सुख जसरी भए नि उसले आफ्नो भविष्य आफै त्यो पढेर भए नि उसले सक्ने काम गर्न सके पनि पछि पाए पार त्यहीँ गरे पार हामी खुसी छौँ।
समाजमा धेरै अपाङ्गता भएका व्यक्तिहरू हुन्छन् है, जस्तै शिक्षा नपाएर बसिरहेका हुन्छन्, उनीहरूले चाहिँ हिँड्न नसकेर हिँड्न जताततै हिँडेर कसैलाई बाँधेर राखेको पनि धेरै केसहरू छन् है। जस्तै तपाईँले यति धेरै माया गरेर पाल्नु भएको रहेछ, समाजले के भन्छ तपाईँलाई? समाजले कस्तो खालको दृष्टिकोणले हेरिरहेको छ उहाँलाई?
समाजले हामीहरूलाई खै कस्तो नराम्रो दृष्टिले हेरे जस्तो मलाई लाग्दैन, राम्रै दृष्टिले हेरे। ऊ अपाङ्ग भयो भने सपाङ्ग भयो जस्तै व्यवहार बाबुमा देखाएकै छ समाजले, त्यस्तो नराम्रो केही गर्नुभएको छैन।
जस्तो तपाईँले अब बाबुलाई चाहिँ स्कुल लाँदाखेरि जस्तै अब आफै हिँडेर जान सक्ने अवस्था छैन है, कहिलेकाहीँ तपाईँहरूले कुनै कामवश कुनै कारणवश तपाईँले सक्नु भएन, यदि त्यहाँ स्कुलमा तपाईँ जान टाइम भएन भने कहिलेकाहीँ स्कुल छुटेको केस छ कि छैन?
स्कुल छुटेको केस छैन। बाबुका साथीहरूले उसलाई जति समयसम्म पनि रुँगेरै बसेका हुन्छन्। बाबा एक कोही जानु पर्यो, समय भएन, आउने टाइममा भएन नि ठुलो बाबा हुनुहुन्छ, एक दुई भाइमा एक भाइले अल टाइम त्यहाँ टाइम दिनुहुन्छ, कहिले छोड्नुहुन्न।
ए भनेपछि नियमित स्कुल पठाइरहनु भएको छ।
हजुर, नियमित स्कुल बाबुलाई एक दिन पनि अब्सेन्ट नगराउने भनेर उसलाई भ्याएसम्म दुई भाइमा एक भाइले स्कुल पुर्याएकै हुनुहुन्छ।
अनि जस्तै अब स्कुलमा सरहरूले के भन्नुहुन्छ तपाईँहरूलाई? जस्तै धेरै हौसला दिनुहुन्छ कि के भन्नुहुन्छ?
स्कुलमा सरहरूले अब राम्रै बाबुलाई राम्रै व्यवहार गर्न ह, सोद्धा सरहरूले राम्रै गर्न ह भन्छ, उसलाई केही नराम्रो दृष्टिले नहेरेपछि सरहरूले राम्रै गर्न ह भन्न पर्यो हामीले पनि।
जस्तै आफ्नो छोरालाई होइन सबै हात खुट्टा सबै कुराहरू राम्रै होस् भन्ने आफ्नो बुवा मम्मीले छोराछोरीलाई त सोचेकै हुन्छ है। जस्तै आफ्नो छोरा जस्तै यस्तो अवस्थामा हुँदाखेरि खुट्टाले अरूले हातले लेख्ने, उहाँले खुट्टाले लेख्ने हुँदाखेरि अलिकति कहिलेकाहीँ मनमा चिसोपन हुन्छ कि हुँदैन तपाईँलाई?
चिसोपन त त्यो खुट्टाले पनि नलेख्ने भए हुन्थ्यो होला, खुट्टाले अरूले हातले लेख्ने जत्तिकै बाबुले खुट्टो चलाएर खुट्टाले लेख्छ भने कमी केही छ जस्तो लाग्दैन।
एकदम खुसी हुनुहुन्छ छोराप्रति?
हजुर, खुसी छु।
नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।